नमस्कार, आज मिति 2079 साल जेठ महिनाको 5 गते बिहिबार। सदाका दिन जस्तै आज पनि हामी दिनभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको न्युज अपडेट सुरुवात गरौँ। हालसम्म कुन राजनैतिक दलले कति स्थानमा विजयी भए यो सम्बन्धी जानकारीबाट। स्थानीय तह निर्वाचनमा नेपाली कंग्रेसले फराकिलो अग्रता बनाएको छ। 2074 सालको स्थानीय निर्वाचनमा दोस्रो पार्टी बनेको कंग्रेसले 2079मा आइपुग्दा नतिजामा व्यापक सुधारेको छ। कंग्रेसले बिहिबारसम्म 245 स्थानीय तहमा जित हासिल गरेको छ, जसमा मेयर 83 र अध्यक्ष पद 162 समावेश छ। त्यसैगरी अघिल्लो स्थानीय तह निर्वाचनमा पहिलो स्थान ओगटेको एमालेको नतिजा खस्किएको छ। नतिजा अनुसार एमाले 157 स्थानीय तह जितेको छ। एमाले भन्दा कंग्रेसले 88 पालिका बढी जितेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार अझै पनि कंग्रेसले 67 स्थानमा अग्रता बनाएको छ भने एमाले 44 स्थानमा अग्रता बनाएको छ। त्यस्तै 102 स्थानीय तहमा जित हासिल गरेको माओवादी केन्द्रले 16 स्थानमा अझै अग्रता बनाएको छ। नतिजा अनुसार माओवादी केन्द्रको तेस्रो स्थान कायम हुने देखिएको छ। त्यस्तै एकीकृत समाजवादी पार्टी चौथो दल हुने देखिएको छ। सो पार्टीले 20 स्थानमा विजय हासिल गर्दा 11 स्थानीय तहमा अझै अग्रता कायम गरेको छ। राप्रपा नेपालले हालसम्म 2 पालिकामा विजय हासिल गरेको छ। मधेसी दलसहित अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारले भने 25 स्थानमा जित हासिल गर्दा 33वटामा अग्रता कायम गरेका छन्। स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनबीच महानगर र उपमहानगर सहित केही पालिकामा गठबन्धन भएको थियो भने एमाले राप्रपा सहितका केही साना दलसँग गठबन्धन गरेको थियो। गोर्खाको पालुङटार नगरपालिकाको मेयर उपमेयरमा माओवादी केन्द्रका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार नवनिर्वाचित मेयर विवश चिन्तन 6072 मत प्राप्त गर्दै निर्वाचित बनेका छन्। उपमेयरमा वन्दना पाण्डेले 5579 मत प्राप्त गर्दै विजयी भएका छन्। पालुङटारमा जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईको निर्वाचन क्षेत्र अन्तर्गत पर्ने उनको गृहपालिका समेत हो। चिन्तनका प्रतिस्पर्धी जसपाका प्रेमबहादुर गुरुङले 5717 मत ल्याएका छन्। अर्घखाँचीको सिद्धगङ्गा नगरपालिकाको मेयरमा गठबन्धनबाट कंग्रेसका उम्मेद्वार छविलाल पौडेल र उपमेयरमा एमालेकी गीता भाट विजयी भएकी छन्। पौडेलले एमाले उम्मेद्वार बसन्त श्रेष्ठलाई 1086 मतान्तरले पराजित गरेका छन्। मेयरमा निर्वाचित पौडेलले 10,078 मत ल्याएका थिए। उनका प्रतिद्वन्द्वी श्रेष्ठले 9,892 मत ल्याएका थिए। उपमेयरमा निर्वाचित एमालेकी भाटले गठबन्धनबाट माओवादीका उम्मेद्वार टीका रेश्मीलाई 2,231 मतान्तरले पराजित गरेकी छन्। सरकारले गणतन्त्र दिवस 3 दिन मनाउने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकले सो निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिको बैठकले जेठ 14, 15 र 16मा विभिन्न कार्यक्रम गरेर गणतन्त्र दिवस मनाउने निर्णय गरेको छ। निर्णयअनुसार जेठ 14 गते साँझ सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले राष्ट्रिय झण्डा र ब्यानर सजाएर दीपावली गरिनेछ। समितिले नागरिकलाई पनि दीपावली गर्न अनुरोध गरेको छ। 15 जेठमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गरी राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा औपचारिक मूल समारोह गरिने गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले बताएका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8मा 100 मतगणना हुँदा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले मात्रै एक मत पाएका छन्। जय बागेश्वरी क्षेत्रको 100 मतगणना गर्दा स्थापितले एक मत पाएका हुन्। गणना गरिएका मतमध्ये नेपाली कंग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 46 मत प्राप्त गरेकी छन्। मतगणनाको सुरुवातबाटै अग्रता लिइरहेका स्वतन्त्र उम्मेद्वार बालेन शाहले 22 मत पाएका छन्। यता वडा नम्बर 8मा गणना भएका 100 मतमध्ये कंग्रेसका वडा अध्यक्षका उम्मेद्वारले 68 मत पाएका छन्। एमालेका उम्मेद्वारले भने मत नै पाएका छैनन्। सङ्घीयताविद खिमलाल देवकोटाले ओडामै करोड खर्च हुन थालेकाले निर्दलीयतातिर जानुपर्ने तर्क अगाडि सारेका छन्। चुनावी खर्च हरेक वर्ष बढ्दै गएको छ, स्थिर हुने भन्ने हुँदैन, यो अझै बढ्दै जान्छ। यहाँ कतिपय ओडामा करोडौं खर्च गरेर चुनाव जितेका छन्। यस्तो अवस्थाले चुनावी खर्च थेग्नै नसक्ने भयो, उनले भनेका छन्। गत वैशाख 30 गते देशैभरका 553 स्थानीय तहमा मतदान भएपछि नतिजा आउने क्रम जारी छ। स्थानीय चुनावको प्रारम्भिक चरणमा पहिलो दल नेपाली कंग्रेस, दोस्रो नेकपा एमाले र तेस्रो दल नेकपा माओवादी केन्द्र हुने देखिएको छ। निर्वाचित भएका जनप्रतिनिधिहरू उत्साहित हुँदै उत्सव मनाउन व्यस्त छन्। चुनाव हारेका उम्मेद्वारहरू खर्चको भारीले थिचिएर उठ्नै नसक्ने गरी थला परिरहेका छन्। त्यसैले सङ्घीयताविद डाक्टर खिमलाल देवकोटाले ओडामै करोडौं खर्च हुन थालेकाले निर्दलीयतातिर जानुपर्ने तर्क अगाडि सारेका छन्। उनले भनेका छन्, अब स्थानीय चुनाव निर्दलीयतामा जानुपर्छ, त्यसमा बहस र छलफल चलाउन थाल्नुपर्छ। यद्यपि स्थानीय चुनाव निर्दलीयतामा जाँदा राम्रा र नराम्रा दुवै पक्ष भए पनि निर्दलीयताले घर परिवारसम्म राजनीतिकरण रोकिने देवकोटाको भनाइ छ।
स्थानीय चुनावको मतदानमा मेसिनको प्रयोग गरी छिटो छरितो बनाउन सकिने देवकोटाको जिकिर छ। राजनीतिक दलका अधिवेशनमा भोटिङमा मेसिन प्रयोग भइसक्यो, त्यही पनि शङ्का उपशङ्का नभएका होइनन् भए, तर यो चुनावमा नमुनाको रूपमा परीक्षण गर्न सकिन्थ्यो। कुनै थोरै भोटर भएका वा सचेत भोटर भएको ठाउँमा मेसिन प्रयोग गरेको भए परीक्षण हुने देवकोटाको जिकिर छ। वैदेशिक रोजगारीमा गएका नेपालीलाई धितोपत्रको सार्वजनिक निष्कासन आइपिओमा आरक्षणको व्यवस्था गर्न धितोपत्र बोर्डले माग गरेको छ। वैधानिक प्रणालीबाट धेरैभन्दा धेरै रेमिटान्स भित्राउन राज्य स्तरबाटै पहल भइरहेको भनिरहेका बेला बोर्डले रोजगारीका लागि विदेशमा रहेका नेपालीलाई पनि आइपिओ निष्कासनमा आरक्षणको व्यवस्था गर्न माग गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर दमकमा गठबन्धनले अग्रता लिएको छ। गठबन्धनतर्फका उम्मेद्वार राप्रपाका राम थापाले 12,744 मत ल्याउँदा एमालेका उम्मेद्वार गीता कुमारी पौडेल अधिकारीले 12,609 मत प्राप्त गरेकी छन्। उपप्रमुखमा भने एमालेका अम्बिका प्रसाद खनालले 12,484 मत ल्याउँदा गठबन्धनकी कङ्ग्रेस उम्मेद्वार रेगिना भट्टराईले 12,406 मत प्राप्त गरेकी छन्। सिराको कर्जना नगरपालिकाको मेयरमा नेकपा एमालेका भोला पोखरेल र उपमेयरमा जनता समाजवादी पार्टी नेपालकी लक्ष्मी कुमारी श्रेष्ठ विजयी भएकी छन्। मेयरमा निर्वाचित पोखरेलले 3039 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टीका उम्मेद्वार केशव प्रसाद शाहले 3223 मत ल्याएका छन्। निवर्तमान मेयर समेत रहेका नेकपा माओवादी केन्द्रका गङ्गा पासवानले 2482 मत प्राप्त गरेका छन्। कैलालीको टिकापुर नगरपालिकाको मेयरमा नागरिक उन्मुक्ति पार्टीका रामलाल डगौरा थारू निर्वाचित भएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनका साझा उम्मेद्वार नेपाली कङ्ग्रेसका नवराज रावललाई 3000 मतान्तरले पराजित गर्दै थारू निर्वाचित भएका छन्। टिकापुर नगरपालिका निर्वाचन अधिकृत पुष्कर खड्काले थारू 9642 मत प्राप्त गर्दै विजय भएको जानकारी दिएका छन्। उनका निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका राहुलले 6642 मत मात्रै प्राप्त गरेका छन्। उपमेयरमा भने सत्तारूढ गठबन्धनका तर्फबाट साझा उम्मेद्वार रहेका माओवादी केन्द्रका खडक बहादुर शाह निर्वाचित भएका छन्। शाहले 7955 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नागरिक उन्मुक्ति पार्टीकी उल्कादेवी विश्वकर्माले 7082 मत पाएकी छन्। प्रतिनिधि सभा निलम्बित सांसद रेशम चौधरीको अगुवाईमा गठन गरिएको नागरिक उन्मुक्ति पार्टीले कैलालीको जानकी गाउँपालिका, भजनी नगरपालिकामा समेत मतगणनाको सुरुवातदेखि नै अग्रता लिइरहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाको गृहपालिका मण्डन देउरामा गठबन्धनले जितेको छ। गठबन्धनबाट नेकपा यसका मेयर उम्मेद्वार टोकबहादुर वायुवा 9406 मतसहित दोस्रो कार्यकालका लागि मेयरमा निर्वाचित भएका छन्। उनी नेकपा एकीकृत समाजवादीका काभ्रे जिल्ला अध्यक्ष हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका विदुर प्रसाद सापकोटाले 8351 मत पाएका छन्। उपमेयरमा गठबन्धनबाट नेपाली कङ्ग्रेसका विष्णुमणि नेपाल 11,305 मतसहित निर्वाचित हुँदा एमालेकी सरिता ढकालले 6924 मत प्राप्त गरेकी छन्। धनुषाको शहीदनगर नगरपालिकाको मेयरमा जसपा र उपमेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा जसपाका दिलेन्द्र प्रसाद यादव र उपमेयरमा कङ्ग्रेसकी सुनिता कुमारी सिंह निर्वाचित भएका छन्। चितवनको भरतपुर महानगरपालिकाको मतगणनामा मेयर पदकी उम्मेद्वार रेणु दाहालले अग्रता कायमै राखेकी छन्। 40,712 मतगणना हुँदा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार दाहालले 15,491 मत पाएकी छन्। त्यस्तै नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 12,411 मत ल्याएका छन्। दाहालले पाएको मत सुवेदीले पाएको भन्दा 3080ले बढी हो। मेयर पदका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 6,389 मत प्राप्त गरेका छन्। उपमेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले 17,905 मत पाएका छन्। उनका प्रतिस्पर्धी राप्रपा उम्मेद्वार हिमला गुरुङले 9,978 मत प्राप्त गरेकी छन्। एमाले उपमहासचिव प्रदीप ग्यावली र सचिव गोकर्ण विष्टको गृह जिल्ला हो गुल्मी। अघिल्लो स्थानीय तहको निर्वाचनमा जिल्लाका 12 पालिकामा बहुमत जित निकालेको एमाले अहिले 3 पालिकामा सीमित भएको छ। अहिले 5 पालिका जितेर कङ्ग्रेस पहिलो, 4 पालिका जितेर माओवादी दोस्रो र 3 पालिका जितेर एमाले तेस्रो भएको छ। यद्यपि उपाध्यक्षमा एमालेबाट थप 4वटा पालिकामा जितेको छ। एमाले विभाजनपछि नेकपा एस बनेको समयमा यी दुवै नेताहरू एकजुट बनेपछि अघिल्लो निर्वाचनमा जितेका जनप्रतिनिधि कसैले पार्टी रोजेनन्। तर अहिले पार्टी विभाजनको असर जिल्लाका 10 पालिकामा भएको 5 दलीय गठबन्धन पार्टीभित्र टिकट वितरणमा देखिएको केही समस्याका कारण पनि यो अवस्थामा पुगेको हो। उसो त केही पालिकामा उम्मेद्वार दोहोरिएका कारण पनि पार्टीभित्रै असन्तुष्टि चुलिएको थियो।
तनहुँको ब्यास नगरपालिकामा कंग्रेस विरुद्ध एमालेसँग तालमेल गरेका दीपकराज जोशीले अग्रता फराकिलो बनाउँदै लगेका छन्। स्थानीय तह निर्वाचनका क्रममा कंग्रेस कार्यकर्ताले कुटपिट गरेर टाउको समेत फुटेका जोशी उपचाररत भइरहेका बेला मतगणना जारी छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह नगरपालिकाको 3673 मत गनिरहँदा मेयरका उम्मेद्वार जोशीले कंग्रेस उम्मेद्वार वैकुण्ठनाथ नेउपानेलाई 597 मतले पछि पारेका छन्। कैँची चुनाव चिन्हका जोशीले 1793 मत पाएका छन् भने कंग्रेसका नेउपानेले 1196 मत पाएका छन्। उपमेयरमा जोशीको साथ पाएकी एमाले उम्मेद्वार वसुन्धरा घरती अगाडि रहेकी छन्। गठबन्धनलाई हराउँदै कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा नेकपा एमाले प्रमुख र उपप्रमुख जितेको छ। एमालेका चक्रपाणी अर्यालले 18,999 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका रविराज आचार्यले 18,360 मत प्राप्त गरेका छन्। अर्यालले 6,039 मतान्तरले विजयी भएका हुन्। अघिल्लो चुनावमा उपमेयरमा जितेका अर्याल अहिले मेयरमा विजयी भएका हुन्। उपप्रमुखमा एमालेकै रिता चौधरीले 19,398 मत ल्याएकी छन्। उनकी प्रतिस्पर्धी नेपाली कंग्रेसकी तारावती थारूले 18,464 मत प्राप्त गरेकी छन्। धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले निरन्तर अग्रता कायम राखेका छन्। 33,652 मतगणना हुँदा हमालले 15,428 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी कंग्रेसका निपबहादुर ओड दोब्बर मतले पछाडि छन्। सत्ता गठबन्धन एवं नेपाली कंग्रेसका उम्मेद्वार निपबहादुर ओडले 7,596 मत प्राप्त गरेका छन् भने एमालेका रणबहादुर चन्दले 3,513 मत खसाएका छन्। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको मेयरमा नेपाली कंग्रेस र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा दीपक कुमार रिजालले 9,692 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उद्धव विष्टले 8,504 मत प्राप्त गरेका छन्। नेकपा माओवादी केन्द्रका गोपाल प्रसाद बरालले 1,841 मत प्राप्त गरेका छन्। धनुषाको धनुषाधाम नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका बालेश्वर मण्डल 4,718 मत ल्याएर मेयरमा निर्वाचित भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका योग कुमार यादवले 4,179 मत प्राप्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणले अरुण चौथो जलविद्युत आयोजना बनाउने जिम्मेवारी भारतलाई दिएपछि नेकपा एमालेका नेता भीम रावलले प्रश्न उठाएका छन्। उनले आज विनियोजन विधेयकको दोस्रो छलफल सभामा बोल्दै अरुण चौथोमाथि भएको निर्णयबारे प्रश्न गरेका हुन्। धनुषा कमला नगरपालिका 9 का रणवीर सिंह मण्डल सानैदेखि फरक सोचका थिए। विद्यालयमा पढ्ने बेलादेखि नै सामाजिक सेवामा लाग्न उनी उत्साहित हुन्थे। उनी पठन पाठनमा पनि मेहनती र लगनशील थिए। धनुषा धामको स्कुलबाट माध्यमिक शिक्षा हासिल गरेका उनले सिभिल इन्जिनियरिङसम्मको शिक्षा प्राप्त गरेका छन्। झट्ट हेर्दा अपरिपक्व जस्ता देखिने उनमा समाजप्रतिको जिम्मेवारी बोध भने एकदमै धेरै छ। 21 वर्षीय रणवीर सिंह मण्डल एकपछि अर्को जिम्मेवारी सम्हाल्दै आज धनुषा जिल्लाको कमला नगरपालिकाको वडा अध्यक्ष बन्न सफल भएका छन्। उनको हँसिलो स्वभाव र नेतृत्वदायी क्षमताका कारण उनी जनताबाट चुनिएका हुन्। भोजपुरको षडानन्द नगरपालिकाको प्रमुखमा नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र उदास निर्वाचित भएका छन्। सत्ता गठबन्धनबाट नेपाली कंग्रेसका उम्मेद्वार तथा पूर्व मेयर बिरबललाई 1015 मतान्तरले हराउँदै उदास निर्वाचित भएका हुन्। उदासले 6772 मत पाएका छन् भने राईले 5757 मत प्राप्त गरेकी छन्। फेटा गाउँपालिका 12 को अध्यक्षमा विवेकशील साझा पार्टीका रूपसन अन्सारीको जित सुनिश्चित भएको छ। निर्वाचन अधिकृत एवं उपसचिव गोपीकृष्ण रेग्मीका अनुसार फेटामा 13,486 मत खसेको थियो। कुल मतमा 786 मत मात्र गन्न बाँकी छ। सप्तरीमा जनमत पार्टीले अर्को जित हात पारेको छ। पार्टी अध्यक्ष डाक्टर सीके राउतको गृह जिल्ला सप्तरीको बलान बिहुल गाउँपालिका अध्यक्षमा जनमतले जितेको हो। उपाध्यक्षमा पनि जनमत पार्टीले नै विजयी भएको छ। अध्यक्षमा खेमचन्द्र यादव र उपाध्यक्षमा रेणु यादव निर्वाचित भएका छन्। अध्यक्षमा खेमचन्द्र यादव र उपाध्यक्षमा रेणु यादव निर्वाचित भएका छन्। उनले 2984 मत पाएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका नवीन कुमार झाले 2247 मत प्राप्त गरेका छन्।